हेलो, नमस्ते, हजुरहरूलाई स्वागत छ हाम्रो च्यानल श्रीहरिया फनमा। आज फेरि म हजुरमाझ आइसकेको छु एउटा नयाँ भिडियो लिएर। आज चाहिँ एकदम जाडो जाडो छ हैन, काठमाडौँमा जाडो एकदम बढेको छ। प्रायः त सबैतिर नै जाडो अहिले बढेकै छ हैन। अनि त्यसैले अब जाडोको लागि मैले स्पेसल आज केही बनाउँदैछु। हजुरहरूले त्यो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र मन पराई पनि दिनुहोला। अब म के बनाउँछु भन्दाखेरि जाडोको लागि एकदम जाडो स्पेसल रेसिपी लिएर आएको छु। अब म हजुरहरूलाई देखाउँछु है त। हेलो, म आइसकेको छु फेरि। अघि मैले भनेको थिएँ जाडोको लागि मैले ल्याएको छु एउटा नयाँ रेसिपी। म आज के बनाउँदैछु भन्दाखेरि तातो तातो जाडोमा खानको लागि चिकन सुप। त्यसको लागि मैले यहाँ लिएको छु चिकन सुप बनाउनको लागि चिकन, अनि यहाँ मुसुरी दाल, यहाँ मैले लिएको छु पाकेको फर्सी। यो चाहिँ अलिक पाकेको छैन, हल्का पाकेको मात्र देखिरहेछ, एकदम पाकेको चाहिँ पाएन। अनि मैले लिएको छु चारवटा आलु सिँगै सिँगै। अनि यहाँ छ लामो लामो फर्सी, मैले यो छिलेर अनि कट गरेको छु। अनि त्यसपछि गाजरलाई पनि मैले यहाँ कटिङ गरेर राखिसकेको छु। अनि यहाँ छ मसिनो पारेर काटेको सुप साग। अनि त्यसपछि यहाँ छ चिकन पाउडर, अनि यहाँ छ मरिचको धुलो, यहाँ छ नुन, अनि यहाँ छ तेल, सनफ्लावर तेल, अनि यहाँ छ लसुनको पेस्ट। हामीलाई यति कुरा भएपछि चिकन सुप बनाउन सजिलो हुन्छ। हजुरहरू यदि भेज हुनुहुन्छ भने चाहिँ चिकनलाई हटाएर यति अरू कुराहरू हालेर बनाउन सक्नुहुन्छ। यदि हजुरहरू नन भेज हो भने चाहिँ चिकन हालेर बनाउन सक्नुहुन्छ। अब म कसरी बनाउँछु त म हजुरहरूलाई अब देखाउँछु, हेर्दै जानुहोला। हजुरहरू पनि मसँगै सँगै बनाउँदै खानुहोला। अब सुप बनाउनको लागि मैले यो भाँडोमा पानी हालेर बसालिसकेको छु। अहिले ग्यासको फ्लेम चाहिँ हाईमै राखेको छु। यत्रो भाँडोमा मैले आधा जति भाँडोमा पानी, आधा भाँडो पानी हालेर बसालिसकेको छु। अब म के के हाल्छु त यसमा हजुरहरूलाई देखाउँछु है त। अब सुरुमा म यसमा हाल्न जाँदैछु यो फर्सी। मैले हालेको मजाले आइरहेछ नि।
न्यू स्टाइल है आज।
यो चाहिँ लामो लामो फर्सीलाई मैले गोलो गोलो कटिङ गरेर हालेको। त्यसपछि म हाल्न जाँदैछु आलु सिँगै सिँगै। पछि म हाल्न जाँदैछु पाकेको फर्सी।
त्यो अगाडिको नि फर्सी हैन?
त्यो कहाँ ऊ लामो लामो फर्सी, यो चाहिँ पाकेको फर्सी।
ए
अब म हाल्न जाँदैछु एक मुठी मुसुरी दाल। म हाल्दैछु सुप साग। हामीले चाहिँ यो सबै एकै ठाउँमा सुरुमै हाल्नुपर्छ। अब बाँकी रह्यो गाजर। अब म एकचोटि यसलाई चलाइदिन्छु। अब फाइनली हामी चिकन खानेहरूको लागि चाहिँ हामी चिकन पनि हाल्छौँ।
OMG, wow. Chicken लभरहरूलाई ठिक्क हुन्छ, हँ? OMG.
OMG.
मलाई चिकनै आउँदैन क्या।
अब मैले सबै कुरा हालिसकेको छु।
अब यो चाहिँ अहिले एकदम भरिभरि देखेको छ, सबै चिज अहिले काँचो काँचै छ नि त। अब पाक्दै गएपछि यो घट्दै जान्छ। अहिले ग्यासको फ्लेम पनि हाईमै छ। अब यो उम्लिनुपर्छ। उम्लेपछि म अरू कुराहरू पनि एड गर्छु, हजुरहरू हेर्दै जानुहोला है त। अब चाहिँ यो भक्लक भक्लक भुक्लुक भुक्लुक उम्लिसकेको छ। अब म यो उम्लेपछि, एकचोटि उम्लेपछि चाहिँ म यो ग्यासको फ्लेमलाई मिडियममा राख्छु। अब चाहिँ हामीले मिडियममा राखेर पकाउनु पर्छ र साथसाथै अब यसमा के हाल्नुपर्छ भन्दाखेरि यो लिएको छु मैले चिकन सुपको पाउडर। यो अब मैले हाल्नुपर्छ यो चम्चाको 3 चम्चा, 1 चम्चा, 2 चम्चा, 3 चम्चा।
2 चम्चा, 3 चम्चा,
अनि मैले अलिकति अझै हालिदिएँ एक्स्ट्रा। अनि त्यसपछि हाल्नुपर्छ मरिच, 1 चम्चा मरिच।
मरिच।
अनि अब स्वाद अनुसार नुन। त्यसपछि यही चम्चाको 1 चम्चा सनफ्लावर तेल। अनि मैले चाहिँ यहाँ लिएको छु लसुनको पेस्ट 5वटा पोटाको। अब यो
ओहो, सबै हाल्नै मिठो लाग्यो।
सबैतिर अलिअलि यो पाक्ने हो नि त रिया, थोरै काँचो खाने हो र।
लसुन हाले। सबै हाले मिठो लाग्दैन।
ल यति मैले हालेँ। अब यसलाई म चलाउँछु। यति हालेपछि चाहिँ हजुरहरूको सुपको लागि इन्ग्रिडियन्ट्सहरू पुग्छ।
रेडी।
यदि हजुरहरू भेज हुनुहुन्छ भने चाहिँ चिकन नहाल्नु होला होइन, मुला हुँदैन।
वा, मुला। ए कहाँ मुला?
अनि यदि हजुरहरू भेज हुनुहुन्छ भने चाहिँ चिकन नहाल्नु होइन। अनि हजुरहरू चिकन खानुहुन्छ भने चाहिँ यही तरिकाले भइहाल्यो। अझ भेज खानेलाई हजुरहरूले त्यो सेलरी पाउनुभयो भने त्यो हाल्न सक्नुहुनेछ, त्यसले एकदम मिठो बास्ना आउँछ होइन सुपमा। अनि हजुरहरूले यो चाहिँ एकदम जाडोमा तात तातो बनाएर हजुरहरूको बच्चादेखि बुढासम्मले खान मिल्छ। यो सुप चाहिँ एकदम हेल्दी, घरमै बनाएको, सबैले खान मिल्ने। अब मिडियम फ्लेममा, ग्यासको फ्लेम चाहिँ मिडियममा राखेर यो अब बिस्तारै पाक्न दिनुपर्छ। यो अब यसलाई छोपेर हामीले राखिदिन्छौँ, बिस्तारै पाक्छ टाइम लगाएर। अब म एकछिनमा फेरि हजुरहरूलाई देखाउँछु कस्तो हुन्छ यो भनेर है त। अब चाहिँ यहाँ यसरी यो सुप बिस्तारै मिडियम फ्लेममा पाक्दैछ, अहिलेको भन्दा घटिसक्यो होइन। यी फर्सीहरू पनि पाक्दैछ होइन। हजुरहरूलाई मैले स्टेप देखाएको, यो स्टेप बाई स्टेप कस्तो भयो एकछिनमा भनेर। यी चिकन पनि मजाले पाक्दैछ। आज दामी हुनेवाला छ जाडोमा, काठमाडौँको जाडोमा होइन।
2.8 डिग्री रे।
2.8 हो कि 2.5 डिग्री छ। अब यी मजाले पाक्दैछ।
अनि तातो तातो सुप खाने।
अनि हामी तातो तातो सुप खान्छौँ। हजुरहरू पनि हामीसँगै खानुहोला।
हजुरहरूलाई देखाउँछौँ।
हजुरहरूको घरमा यदि बच्चा बुच्ची छन् भने पनि बनाएर खुवाउनु होला। यदि बुढा आमा बाहरू हुनुहुन्छ भने पनि बनाएर खुवाउनु होला होइन। अब म यसलाई फेरि छोपेर एकछिन पकाउँछु है त। एकछिनमा फेरि कस्तो हुन्छ हजुरहरूलाई देखाउँछु। हजुरहरूले हेर्न सक्नुहुनेछ हाम्रो होममेड चिकन सुप रेडी भइसकेको छ खानलाई। अब हामी तातो तातो दिदीबहिनी बसेर खानेवाला छौँ। अब मैले ग्यासको फ्लेम पनि अफ गरिदिएँ। अब रेडी टु it. जाडो जाडोमा तातो तातो सुप। हजुरहरूलाई अहिले हामी खाने बेलामा फेरि भेट्छौँ।
त्यो बास्ना आएको।
हेलो, अब चाहिँ हाम्रो चिकन सुप पाकिसक्यो अनि हामी तातो तातो जाडोमा खान पनि आइसक्यौँ दिदी बहिनी।
यस।
अब हामी सुरु गर्छौँ है त, कस्तो भएको छ। यो मैले फर्स्ट टाइम बनाएको
कस्तो वाउ, टेस्टी यार। के हालेको यो मसला चाहिँ कस्तो मिठो कि।
Chicken soup powder
wow, मिठो भएछ कुनै 100मा 100।
हो।
म त अरू भने टेस्ट स्वाद के कस्तो मिठो भइरहेछ।
जाडोमा लुगा सब भएको छ।
हामीसँग चाहिँ यहाँ छ चिकन पनि है, चिकन।
चिकन पाकेको छ है।
सबै चिज पाक्छ नि।
त्यो चाहिँ न्यू स्टाइलले।
यो चाहिँ हाम्रो स्पेसली मम्मीले सिकाइसकेको, मम्मीले पनि यो इजरायलमा बनाएर खाइसिन्छ होइन। यो चाहिँ एकदम मम्मीको रेसिपी हो।
हुन्छ त।
अनि मम्मीले मलाई सिकाइछ, एकचोटि तिमीहरू पनि बनाएर खाओ भनेर सिकाइसकेको, अनि हामीले यहाँ बनाएको।
तर यसको लागि चाहिँ
हजुरहरू को को डाइटिङमा हुनुहुन्छ उहाँहरूले पनि यो होम आफ्नै घरमा यो सुप, चिकन सुप बनाएर खान सक्नुहुन्छ। बिहान एक कचौरा, बेलुका एक कचौरा खानुभयो भने हजुरहरूको डाइटिङ दामी हुनेछ।
तर यसको लागि चाहिँ सामान चाहिँ धेरै चाहिने रहेछ है।
यति कुराहरू चाहिँ चाहिन्छ। यो भएन भने, यति कुरा पनि भएन भने त मिठो हुँदैन।
मिठो। यमी, हेर्नुहोस् त चिकन। वाउ।
चिकन। Chicken lover. दामी दामी जाडोमा। यहाँ आलु पनि छ।
चिकन पनि बेस्ट भएछ।
मम्मीले सिकाएपछि बेस्ट हुँदैन?
मम्मी भनेको मम्मी हो है।
अन्त के हो, एकदम टेस्टी भएर बोलेन नि त।
मिठो क्या मिठो।
चिकन पनि मजाले पाकेको छ है। हामीलाई चाहिँ जाडोमा तातो तातो सुप खाएर अब चाहिँ गर्मी भयो है, तातेर आयो। अब चाहिँ हामी हाम्रो सुप एकदम बिस्तारै इन्जोय गरेर खान्छौँ होइन, रिल्याक्स गरेर।
रिल्याक्स गरेर। यस्तो गर्नु होला है।
हजुर पनि हामीसँगै बसेर खानु होला, यस्तै सुप बनाएर आफ्नो बच्चाहरूलाई, बाआमाहरूलाई, सबैलाई, आफू पनि खानु होला, सबै आफ्नो परिवारलाई पनि खुवाउनु होला।
हेल्थको लागि एकदम राम्रो।
एकदम राम्रो, बेस्ट भन्दै हाम्रो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला अनि धेरै माया गरिदिनु होला भन्दै आज हामी छुट्टिन्छौँ।
माया गरिदिनु
हस् त, बाई। फेरि हजुरलाई नमस्ते।